दिन अगाडिबाट आगलागी, 3-4 दिन अगाडिबाट आगलागी सुरु भएको सँगसँगै पहिलो चरणमा आगो नियन्त्रणमा लिएको, फेरि त्यसको 2 दिनपछि आगो चाहिँ फेरि सल्किएको र जङ्गल वनमा आगो लागेको थियो। त्यो पछि पुनः नियन्त्रणमा आउने क्रममा रहेको अथवा चाहिँ आगोको जुन खालको गति हुन्छ त्यो चाहिँ कम भएको भनेर हिजो छोडिएको थियो। आज बिहान 81 फेरि आगो दन्किएको छ र आगोका कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो क्षेत्र अहिले जुन पाथीभरा मन्दिर भएको क्षेत्र रहेको छ त्यहाँ चाहिँ आगलागी को अवस्था अथवा मन्दिर जोखिममा परेको भनेर त्यहाँबाट पाथीभरा मन्दिरका गुरुले जानकारी दिनुभएको छ। उहाँसँग हामीले टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँगको सम्पर्क स्थापित हुने चाहिँ सम्बन्ध स्थापित हुन सकिरहेको छैन। अहिले केही समय अघि मात्रै उहाँसँग कुरा भएको थियो र त्यो क्षेत्र जहाँ चाहिँ जङ्गली वन्यजन्तुहरूको एकदमै राम्रो वासस्थान रहेको क्षेत्र, खास गरी लोपोन्मुख रेड पान्डा लगायतका अन्य वन्यजन्तुहरूको चाहिँ वासस्थान भएको क्षेत्र भएको हिसाबले गर्दाखेरि पनि त्यो वनमा क्षति हुनु, आगलागी हुनु एकदमै ठुलो क्षति हो। यद्यपि त्यो क्षेत्रमा केही दिनदेखि आगो निरन्तर लागिरहनु र त्यसलाई नियन्त्रण गर्नु अनि फेरि त्यो आगो फेरि आउनुले चाहिँ अलिकति सरोकारवाला निकायको हेलचेक्र्याइँ हो कि भन्न सक्ने अवस्था पनि अहिले रहन्छ। किनभने नियन्त्रणको क्रममा रहेको आगोलाई पूर्ण रूपमा नियन्त्रण गर्नु पर्थ्यो, त्यो चाहिँ नभएको अवस्था देखिएको छ। त्यो कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। अब यसलाई नियन्त्रण गर्नको लागि सबैले ध्यान दिनु जरुरी छ। यतिखेर हामीसँग पाथीभरा मन्दिरका गुरु प्रत्यक्ष लाइनमा हुनुहुन्छ। गुरु, स्वागत छ।
हजुर, धन्यवाद।
त्यहाँको अहिलेको अवस्था कस्तो छ? आगो निकै दन्किएको देखिन्छ, त्यहाँको अवस्था बताइदिनुहोस् न।
माताजीको मन्दिरको पछाडि भागबाट आगो एकदम एकैचोटि प्रवेश गरौँ, हामीले सम्हालिन नपाइकन तलै चाहिँ आगो भनेर हामी लोकेसन मात्रै हेर्दै थियौँ, एकैचोटि आइपुग्यो। अनि आउँदा आउँदै हामीले हतार हतार त्यो कपडाहरू फ्याँकिदियौँ, पानी कसैले पानी ल्याएर राख्यौँ। मन्दिरले भत्ताइयो, पछाडिको चढेर गए पनि माताजीको मन्दिरकै सँगै भएको जुन रुखहरू थिए मसिना रुख तिनीहरूलाई भए।
अब त्यहाँनिरको मानिसहरूको उपस्थिति कस्तो छ? नियन्त्रणका लागि प्रयासहरू गर्ने अवस्था कस्तो छ?
यहाँ हाम्रो पाथीभराको हामी स्टाफहरू पनि छौँ, साथीहरू पनि हुनुहुन्छ, भारी बोकेर आउने साथीहरूले पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। काठमाडौँबाट माताजी हुनुहुन्छ, उहाँको टिम 70 जनाको टिम छ, उहाँहरूले पनि पुरै सहयोग गरिराख्नु भएको छ।
अब